मोरङको बेलबारी नगरपालिका 3 स्थित राधाकृष्ण खोरिया टोल विकास संस्थाले स्थानीय खोरिया खेल मैदानमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। बाढी र कटानबाट खेल मैदानलाई जोगाउनुका साथै मैदानसँगै रहेको बाटोलाई हराभरा बनाउने उद्देश्यले वृक्षारोपण गरिएको टोलका अध्यक्ष लीलाप्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार सब डिभिजन वन कार्यालय बेलबारीबाट प्राप्त जामुन, निम, मसला, शिरिष, बेल, धुपी, तेजपत्ता जस्ता 8 प्रकारका 190 थान बिरुवा मैदान वरपर रोपिएको हो। सो स्थानमा 1000 थान बिरुवा रोप्ने योजना रहेको बताउँदै अध्यक्ष आचार्यले चालु आर्थिक वर्ष 2081-82 को वार्षिक कार्ययोजना अनुसार वृक्षारोपण कार्यक्रम अगाडि बढाइएको उल्लेख गरे। बाँसका बिरुवालाई विशेष महत्त्व दिई वृक्षारोपण गरिने उनको भनाइ छ।
विभिन्न जातका बिरुवासहित बाँसलाई बढी फोकस गरेर यो खोला नियन्त्रणको लागि हामीले एउटा एक खालको उदाहरणीय पनि दिन सकिन्छ, यो खोलालाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर बाँसलाई बढी फोकस गरेका छौँ। र यहाँदेखि तलतिरपट्टि झोलुङ्गे पुल पनि निर्माणाधीनमा छ, त्यसले गर्दा त्यो झोलुङ्गे पुललाई पनि फोकस गर्दै यो ग्राउन्डबाट कम्तीमा खोरियाको यो ग्राउन्डबाट त्यो झोलुङ्गे पुलसम्म जानेको लागि बाटोको दुवैपट्टि साइडमा बाँसको बिरुवा रोपेर, फुलका बिरुवा रोपेर, अन्य जातका बिरुवा रोपेर यसलाई कम्तीमा अलिकति हरियाली ल्याउँ भन्ने खालको हाम्रो मनसायले टोल विकासले निर्णय गरेर अनुसार आज हामीले यो कार्यक्रम राखेका छौँ।
वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले वृक्षारोपण बहुउपयोगी कार्यक्रम रहेको बताए। काठका लागि बिरुवा नष्ट गर्ने प्रवृत्तिका कारण पृथ्वीको तापक्रम बढ्दै गइरहेको उल्लेख गर्दै उनले यसले पारिस्थितिक पद्धतिमा दूरगामी असर पार्ने धारणा राखे। वृक्षले संसारलाई बचाउने भन्दै नगर प्रमुख राईले अक्सिजन, फल, फूल जस्ता फाइदाजनक चीजबाट आय आर्जन गर्ने अवसर पनि बिरुवाले दिने बताए। औषधीय गुण भएका जडीबुटीले जीवन रक्षामा समेत योगदान गर्ने भएकाले वृक्ष सबैका लागि महत्त्वपूर्ण रहेको उनको भनाइ थियो।
वृक्षारोपण कार्यक्रम अत्यन्त बहुउपयोगी कार्यक्रम। यसको बहुउपयोगिता भनेको हरेक बोट वृक्ष हामीलाई बचाउने हाम्रो जीवन साथी, हामी मात्रै होइन, हामी जस्तो अन्य जीवजन्तु सबैलाई बचाउने हाम्रो जीवन साथी हो। तर हामीले त्यसलाई त्यसरी हेरेका छैनौँ। हामीले हेर्दाखेरि अलि राम्रो रुख देख्यौँ भने ओहो यो रुख त यति केबी काठ आउँछ भन्ने हिसाब मात्रै गर्छौँ अनि त्यसलाई ढालेर काटेर बिक्री गरेर नष्ट गर्ने काम गर्छौँ। आज त्यसैको परिणामस्वरूप विश्व, सिङ्गो संसार ग्लोबल वार्मिङको शिकार भइरहेको छ। हामीले यो 2 वर्षदेखि भोगिरहेका छौँ। यही ठाउँमा 2 वर्ष अगाडि वैशाख जेठमा त्यस्तो तातो हावा आउँदैन थियो, तापक्रम बढ्दैन थियो। गएको वर्ष र यो वर्ष हामीले अत्यधिक तापक्रमको धेरै जीवजन्तुहरूलाई नष्ट गर्दैछ, धेरै बोट बिरुवाहरूलाई नष्ट गर्दैछ। संसारबाट एउटा इकोसिस्टम समाप्त हुँदैछ। त्यसको मूल कारण अहिले संसारमा जति रुख बिरुवा, हरियो बोट बिरुवा हुनुपर्ने हो, अरू जीवजन्तु र मान्छेको तुलनामा त्यो कम भएर हो।
टोलका अध्यक्ष लीलाप्रसाद आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बेलबारी ३ का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदी विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। सोही वडाका वडा सदस्य चन्द्रबहादुर राई, सामाजिक व्यक्तित्व रिक्तबहादुर गुरुङ, बिजुली मालपोत टोलका अध्यक्ष चूडामणि अधिकारी लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो।